सराङकोट जाँदैछौँ। सराङकोटको डाँडैमा हावा चल्यो सरर भन्ने ठाउँतिर जाँदैछौँ है। खाना खाएर बाटा जाँदैछौँ। अब कति कति टाइम लाग्छ?
लाग्छ 20 25।
यहाँ हाम्रो के भन्ने, आज हामीहरूलाई घुमाउनु हुने ड्राइभर दाई पनि पूर्वको हुनुहुँदो रहेछ, तर पूर्वको भएर पश्चिमी भाषा पश्चिम पश्चिमै बोल्नुहुन्छ है। यतैको यतै बसेर होला।
मन त मेरो यहीँ छ।
मन त मेरो यहीँ छ। अब यतै बसेपछि यतै हो, जता बसे त्यतै रमाइलो।
उहाँ जाने हामी, उहाँ टपमा, त्यहाँ गणेशको मूर्ति छ।
माथि सराङकोट
ए, मासु भात भर्खर खायौँ, अन्त अनि गणेशको मूर्ति जानु।
ठिकै छ।
मनमा सबै चाहियो,
अब के गर्नु,
मासु नै खाएर के हुन्छ, नखा भन्ने।
हो नि, हुनु त।
ठाउँ पनि त्यस्तै रहेछ है, घरहरू पनि भित्ता भित्तामा।
होइन, तिमीहरूको घरतिर चाहिँ कसरी छ जग्गा जमिन अरे तिमीहरूको?
कसो गर्दै हाम्रो?
ल हामी चाहिँ गाडीबाट झरेर उकालो जाँदैछौँ टक्कै साराङकोटको डाँडैमा। ए खै बाइकवालाहरू कहाँ? ए पर आउँदै हुनुहुँदो रहेछ।
जिन्न भन्छ फेरि।
यहाँबाट सिँढी सिँढी माथि चढ्नु पर्ने रहेछ। आमालाई चाहिँ अलिक गाह्रो हुने भयो, त्यही पनि आमालाई नै हिँडाउँदैछौँ। केबल कार पनि रहेछ, केबल कार पनि रहेछ है। ऊ पर जाँदैछ, ऊ पर ऊ भित्र पस्यो देखिनस्? जाउँ जाउँ जाने आउँदैछ अहिले। ऊ झऱ्यो एउटा,
दिउँसोतिर होइन, फेरि चल्थ्यौँ काठमाडौँतिर है।
देख्यो केबल कार। त्यो यसो कहाँ जान्छ र यताउता?
यहाँदेखि सिधा उता तलसम्म सक्छ।
आउनु है, अब बिस्तारै हिँड्दै जानु पर्यो नि होइन। ल उकालो उकालो यस्तो उकालो रहेछ, सिँढी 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 साराङकोटको डाँडा।
एक उधर कार से।
बाबु ल ल ल ल होइन कि? कस्तो बोल्दु गएर फेरि कुद्नुहुन्छ होइन?
नकारो हामी भित्र नि। बाउको त
चुरोट त्यहाँ पर चुरोट खानु भन्ने त्यहाँ माथि जानु।
अनुहार त हुँदैन भइगयो त हो।
बाउको अनुहार चाहिँ गरे
छोरी भात खाँदैन त।
बुढा त त्यस्तो होइन, त्यहाँ माथि गएर चुरोट कहाँ
कहाँ अघि गाडीमा त अलिक रोमान्टिक ठाउँमा रोको त हेरौँ अरे कि, हामी त हाँस्दा हाँस्दा रोमान्टिक ठाउँमा रोक्नु अरे नि हेर्नु अरे। आयो गर्छ हाम्रो बाउले,
कुदेको त चुरोट उडाउँछ त कहाँ छ त्यहाँ।
कुदेर माथि पुग्नु भयो।
यो
ऊ त्यो होला नि सिल्टी बुरु। यो दाना दाना हो नि भाउजू, दाना हो नि यो त।
यो त दानाको नि।
लौ।
बुढो बाबुले त तमासेको देखाउँछ आज त।
के साह्रो बोल दुखेको भनेर त फेरि पो कुद्नुहुन्छ त।
ए आडु आडु आडु
आउनु आउनु न पछि पछि। किन यस्तो गर्नु लागेको थाहा छ? म यसमा गीत हाल्छु होइन, अनि म उयो हुन्छु, अनि गीत हालेर।
गुराँस भएको भए त यस्तो दामी
यताउति गुराँस भएको भए त यहाँ त मान्छेको चाहिँ कति भिड लाग्थ्यो।
फुल्यो।
हामी पुग्न लाग्यौँ। आउनु आउनु बल गर्नु। चस्मा चाहिँ कहाँ फाल्नुभयो? ए मेरो ब्यागमा ल, पसिनाले भएन भनेर नि। बाउ त फिलिली कुद्नुहुन्छ त। ल आमा पनि आइपुग्नु भयो। अब धेर छैन, थोरै छ, बिस्तारै हिँड्नु। खुट्टा ऊ भयो, एक्सर्साइज भयो नि खुट्टालाई। हामी चाहिँ माथि पुग्ने बेला भयो। सुसन हाँस्दैछ उहाँ, काले सुसन काले भँदै हेर्दै। सारङकोट धाम अरे त्यहाँ लेखेको रहेछ। पहिला म आउँदा यहाँ चाहिँ आएको थिएन, पहिलोपटक नै भन्नुपर्छ म यहाँ आएको। यहाँ चाहिँ यस्तो देखिँदो रहेछ यहाँ सारङकोट। ल हावा दामी आउँदैछ, सारङकोटको डाँडैमा हावा चल्यो भन्ने गीत, हावा चाहिँ आउँदै रहेछ। बस्नुहुने? हामी चाहिँ प्रवेश गरिसकेका छौँ। कतिवटा धारा छ यहाँ भाउजू? कतिवटा धारा छ? कतिवटा धारा छ? जलधारा हातमुख धुन थुक्न मनाइ छ। हातमुख धुन र थुक्न मनाइ छ अरे, हात खुट्टा धुन मनाइ छ अरे। कतिवटा धारा छ यो चाहिँ गिन्नै पर्ने रहेछ हौ, कहाँ लेखेको धुनु पर्ने त।
मन्दिरको वरिपरि बाहिर रङ पर्छ नि।
सुसान भिडियो गर ल। त्यता उयो यता क्याम हात हुन्छ। बन्दै लाग्नु भयो भाउजू।
गर्ने भुल्यो फेरि। 53 भन्नुभयो। जय हो जय हो जय हो, हर हर गङ्गे। भिडियो बनाउँदै बिस्तारै आउनुहुन्छ होला। ल हामी चाहिँ फेरि माथिल्लो ताला लाग्यौँ है।
कान्छ लु एक दिए त
वाउ,
नाम निकाले।
खतरा निस्क्यो खतरा। हाम्रो आमा नि खतरा पो हुनुहुन्छ त, खतरा है। हिँडेर यति माथि आइपुगिसक्नु भयो
पित्तलको होला नि।
होला खै के को हो। हामी चाहिँ यहाँ गणेश भगवानको मूर्ति भएकोमा आइपुग्यौँ।
यो कान्छा अब यतादेखि एक
यो यताको चाहिँ आउँदैन त, पोखरै आउँदैन।
चढ्नु है लु,
ल माथि अब
रेडी पनि भन्दैन, सेडी पनि भन्दैन।
सकिहाल्यो फोटो खिचेर। ल यो माथि चढ्ने होइन,
माथि यता हेर्नु यहाँ हौ
यहाँ
घुमे कालीको
टपमा आयो।
पोखरा त
यहाँबाट पोखरा देख्ने
कति हो कति सेती नदी
पुरै उयो लागिरहेछ नि त दृश्य, त्यही भएर राम्रो देखेको छैन।
यता कताको यता नदी त्यहाँ बाँधेर सेती त ऊ त्यो भित्र।
यहाँको भ्यू टावर रहेछ सारङकोटको। यो माथि हामी चढ्दैछौँ। दाइहरू चाहिँ अगाडि गइसक्नुभयो। आमा चाहिँ सिँढी सिँढी ज्यादा भएर आमा चाहिँ जानु भएन, आमा तलै बसिराख्नु भएको छ। त्यत्रो सिँढी सिँढी हिँडेर आएको, फेरि यहाँ पनि सिँढी सिँढी चढ्नुपर्ने हुनाले तलै बस्नु भयो। अनि हामी 8 जनामा 7 जना चाहिँ चढ्यो उकालो। यहाँबाट देखिने दृश्य। आउनु है, यहाँ के भएर चिलाइरहेको छु आज मेरो। यहाँ अर्को तलबाट देखिने दृश्य। सारङकोटको डाँडैमा आएर यो टावरमा चढ्दै हामी सब परिवार साथीभाइहरू। टप त्यो रहेछ। हावा चाहिँ मजाले चल्ने रहेछ यहाँनिर। लु त लु त, जाडो भयो खै, अघि त देखिँदै थियो टन्नै, अहिले त भयो। आमा जाडो भयो यो माथि चढेर त, बाप्रे।
आमा चाहिँ उता तल। हामी चाहिँ यहाँ भ्यू टावरबाट चाहिँ यताउता हेर्दैछौँ, यस्तो छ।
यो हेर्नु न, उताबाट पनि यतै आउँछ फेरि यो चारतिरबाट। ऊ त्यो डाँडा त
यहाँ कस्तो यो आज चिलाउँदैछौँ।
यो तल्लो
अघि हामी गएको सेतो डाँडा उ त्यो तल्लो, त्यहाँदेखि माथिको चाहिँ पहिला गयौँ।
तल्लो माथिल्लो माथिको सिको त्यो चेपबाट आएको अलग,
उताबाट देखियो अलिअलि यो त्यहाँबाट अहिले त यता खस्याङ खस्याङ यता पछाडि गइहाल्छ।
यता उयो त्यत्तिकै घरहरू।
हामी चाहिँ माथिबाट झरेको, हावा साह्रो चल्यो, जाडो पनि भयो, सबै झर्दैछौँ।
यो डाँडा
चिप्लो बाटो।
बाउ चाहिँ कता गयो त?
अगाडि गइसक्नु भयो होला, मेरो यहाँ पुरा चिलायो, आज रातै भयो, केले चिलायो चिलायो। हामी चाहिँ अब झरेको ओह्रालो।
हाम्रो बाउ त खालि छुटेर हिँड्छ नि त।
कस्तो राम्रो देखिएछ। सराङकोट डाँडाबाट हामी ट्याक्कै झऱ्यौँ है त तल रोडमा। हाम्रो ट्याक्सी तल छ। आउनु ल। आमा बिस्तारै झर्दै हुन्छ। हाम्रो भाउ चाहिँ फर्स्ट नै झरेर अनि बिल बसिसक्नु भएको छ सिटमा।
टाउको दुखेर यहाँनिर दिदी दुख्यो खोइ के हो
के भएर घुमाइ राम्रो भएन?
यो, सुक्खा घुमाइ भयो क्या यो, सुक्खा घुमाइ भयो।
ल हामी चाहिँ अब कहाँ जान्छौँ?
आमाले यहीँबाट हेर्ने अरे पानी।
अब हामी कहाँ जान्छौँ अब सल्लाह गर्छौँ। सेवाताल गइन्छ होला अब चाहिँ जस्तो लाग्दैछ, हेरौँ कहाँ जान्छौँ है त।